श्रम संस्कृति पार्टीमा समानुपातिक संसद चयनलाई लिएर विवाद चर्किएको छ। बन्द सूचीमा रहेका समला साम्पाङ राई र आशा लामा लगायतका नेताहरूले आफू संसद हुनुपर्ने भन्दै सार्वजनिक रूपमै माग गरेको बुझिएको छ। आशा लामाले त आफूलाई संसद नबनाए अध्यक्ष हर्क साम्पाङको घर अगाडि धरना बस्नेसम्म चेतावनी दिएका छन्। यसरी चौतर्फी दबाब बढे पश्चात अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो आक्रोश पोख्दै भात खाऊ मेरो टाउको नखाऊ भन्ने कडा स्ट्याटस लेखेका छन्। उनले अनावश्यक दबाब दिनेलाई पार्टीबाट निष्कासन गर्ने समेतको चेतावनी दिनुभएको छ। यसरी भर्खर सृजित पार्टीले एउटा संसद पाउनको लागि नै त्यहाँका नेताहरूले चाहिँ यसरी तछाड मछाड गरेर तानातान गर्नु कतिसम्म जायज होला? तपाईँलाई के लाग्छ? मलाई लाग्छ यिनीहरू पनि पुरानै पार्टीको हिसाबले अगाडि बढे। त्यही हिसाबले अगाडि बढ्ने हो भने त तपाईँहरूको पनि अब के औचित्य भयो र देशको लागि तपाईँहरूले के गर्नुहुन्छ भन्ने हामी विश्वास गर्ने। तपाईँ जनसेवा गर्न आएन, तपाईँ चाहिँ अब पहिलाकै पार्टीले जस्तो जुन व्यक्ति थियो त्यसकै पृष्ठपोषण गर्न आएको जस्तो बुझियो। त्यस हिसाबले अब अध्यक्ष हर्क साम्पाङले पनि यस्तो कुराहरूलाई बाहिर सदासुल्ल ल्याउने भन्दा पनि पार्टीभित्रै निर्णय गराएर बरु कारवाही गर्नुपर्छ भने गर्ने त्यस्तो मान्छेहरूलाई। अब तपाईँको के छ पार्टीको नीति होइन? तर यिनीहरूको हामीलाई चाहिँ विश्वास लागेन। यसरी अहिलेदेखि पदको लागि चाहिँ मरिहत्ते गर्ने। तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया के छ भने कमेन्ट गर्नुहोला।